भारत र पाकिस्तान बीचको सीमा क्षेत्रमा त्रासको वातावरण छाएको छ। भारतले अपरेसन सिन्दूर नाम दिएर बुधबार राति पाकिस्तान विरुद्ध हवाई आक्रमण गरेसँगै पाकिस्तानले पनि जवाफी हमला गरेको छ। दुवै देशले एक अर्का विरुद्ध सैन्य कारबाही गरेका छन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
पाकिस्तानले उधमपुर, जम्मू र पठानकोटमा रहेका भारतीय सैन्य अड्डाहरूलाई ड्रोन र मिसाइलले निशाना बनाएको छ, तर यी आक्रमणहरूलाई विफल बनायो र कुनै पनि ज्यान वा सम्पत्तिको क्षति नभएको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। भारत र पाकिस्तान बीच यस्तो तनाव पछिल्लो धेरै वर्षमा देखिएको थिएन। बुधबार बिहान भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा 9 आतंकवादी लुक्ने ठाउँहरूलाई निशाना बनाएको थियो। यो कारबाही 2 हप्ता अघि कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको प्रतिक्रिया गरिएको थियो। बिहिबार साँझ जम्मूका मानिसहरूले विस्फोट र हवाई हमलाको साइरनको आवाज सुनेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यससँगै उत्तर र पश्चिम भारतका धेरै सहरहरूमा ब्ल्याक आउटको अवस्था सिर्जना भएको समाचारमा उल्लेख गरेको छ। पन्जाबको गुरदासपुर जिल्लामा राति 9 बजेदेखि 8 घण्टाको ब्ल्याक आउट गरिएको छ। आदेश अनुसार ब्ल्याक आउट नियम केन्द्रीय कारागार र अस्पतालहरूमा लागू हुने छैन, तर तिनीहरूका सबै झ्याल र ढोकाहरू बन्द राखिनेछ। भारत र पाकिस्तान बीच जारी सैन्य कारबाहीका कारण पन्जाबका सबै विद्यालय, कलेज र विश्वविद्यालयहरू बन्द रहने पन्जाबका शिक्षा मन्त्री हरजोत सिंह बैंसले बताएका छन्। पन्जाबभरिका सबै सरकारी, निजी र सहायता प्राप्त विद्यालय, कलेज र विश्वविद्यालयहरू आगामी 3 दिनसम्म पूर्ण रूपमा बन्द रहने आदेश दिएको छ। राजस्थान सरकारले अन्तर्राष्ट्रिय सीमा नजिक तैनात प्रशासनिक र प्रहरी कर्मचारीहरूको बिदा रद्द गरेको छ। 5 जिल्लाका विद्यालयहरू बन्द रहेको छ। पश्चिम र राजस्थानको सीमावर्ती क्षेत्रमा उच्च सतर्कता जारी गरिएको छ। सावधानीका रूपमा श्री गंगानगर, बीकानेर, जोधपुर, जैसलमेर र बारमेर जिल्लाहरूमा सरकारी र निजी विद्यालयहरू बन्द गरिएको छ। साथै जोधपुरका सबै कलेजहरू बन्द राख्न आदेश जारी गरिएको छ। भारतको पन्जाब, जम्मू कश्मीर, लद्दाख, गुजरात, राजस्थान र हिमाचल प्रदेशका 24 विमानस्थलहरू नागरिक सेवाका लागि बन्द गरिएका छन्। नागरिक उड्डयन सुरक्षा ब्युरोले देशभरका सबै एयरलाइन्स र विमानस्थलहरूलाई सुरक्षा उपायहरू बढाउन निर्देशन दिएको छ। निर्देशन अनुसार सबै विमानस्थलमा सबै यात्रुहरूको माध्यम भर्याङ पोइन्ट जाँच गरिनेछ। टर्मिनल भवनमा आगन्तुकहरूको प्रवेश निषेध गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एयर मार्शलहरू पनि तैनात गरिने भएको छ। एयर इन्डियाले अब घरेलु यात्रुहरूको 3 घण्टा अगाडि विमानस्थल पुग्नुपर्ने र चेक इन 75 मिनट अगाडि नै बन्द हुने जनाइएको छ।